ओके, हामी वाटर इमेज सानो सिम्पल कन्सेप्ट छ यसमा, वाटर इमेज एन्ड मिरर इमेजको बारेमा। Everyone good evening, good evening class. हेर्नुहोस् है त, यसमा सामान्य कुरा छ, त्यस्तो नयाँ कुरा केही पनि छैन। वाटर इमेज र मिरर इमेजको बारेमा हामी यहाँ डिस्कसन गर्छौँ। वाटर इमेज अनि यो हो mirror image. Simple water image र मिरर इमेज। वाटर इमेज भनेको के हो भने ठ्याक्कै अप एन्ड डाउनको कन्सेप्ट हो, ठिक छ। वाटर इमेज भनेको up and down, mirror image भनेको राइट टु लेफ्ट हो, ठ्याक्कै। हजुर, thank you. Water image भनेको बुझ्नुहोस् अप एन्ड डाउन हो, अप एन्ड डाउन, यसलाई हामी वाटर इमेज भन्छौँ। वाटर इमेज। मिरर इमेज भनेको के हो ठ्याक्कै भने राइट टु लेफ्ट है। मिरर इमेज भनेको right to left. Mirror image भनेको के हो भने मिरर इमेज भनेको right to left, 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 यसलाई हामी मिरर इमेज भन्छौँ, राइट टु लेफ्ट। र वाटर इमेज भनेको के हो अप एन्ड डाउन है। वाटर इमेज भनेको अप एन्ड डाउन, यो अनुसार काम गर्नुहोस् है त। ल, यसको कन्सेप्ट हामीले water image up and down, mirror image right to left, यसलाई ख्याल गर्ने र काम गर्ने। क्वेसनमा के छ त वाटर इमेज भनेर सोधेको छ, वाटर इमेज भनेर सोधेको छ। सिम्पली हामी निकाल्नु पर्ने भयो यसको, एक्जाममा धेरै दुःख गर्नु पर्दैन। यसको वाटर इमेज निकाल्नको लागि सुन्नु ल, तपाईँहरूले यति कुरा ध्यान दिनुहोस्। जस्तो हजुर हेर्नुहोस् त, वाटर इमेज भनेको अप एन्ड डाउन हो। भर्खर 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 है, वाटर इमेज भनेको अप एन्ड डाउन हो, अप एन्ड डाउन हो। अब मिरर इमेज भनेको राइट टु लेफ्ट। क्वेसनले के सोधेको छ हेर्नुहोस् त, यहाँ वाटर इमेज सोधेको हो। त्यसो भए यसको अप एन्ड डाउन गर्दा के हुन्छ भने यसरी बसेको यन उल्टिँदा ठ्याक्कै हेर्नुहोस् है, यस्तो टाइपको यन हुन आउँछ। यसरी यन हुने भन्ने बित्तिकै यो वान क्यान्सल भयो, वान क्यान्सल भयो। यसरी यु उल्टिँदा यसरी यन प्याटर्न बन्छ। त्यसो भए यो पनि क्यान्सल भयो। सिधा आन्सर 2 र 4 मा एउटा हो, हो 2 र 4 मा एउटा हो। सी पनि सेम नै छ, तर यल हेर्नुहोस् है, यसरी बसेको जुन यल छ नि, यो यल उल्टिँदा के हुन्छ, अप एन्ड डाउन भनेको यसरी बसेको यल उल्टिँदा यो पोजिसनमा जाने भयो। हेर्नुहोस् त, यो पोजिसनमा यल जाने भनेको यहाँ त छैन, सिधा अप्सन 4 नम्बर, यो डी नम्बरको अप्सन डी यसको करेक्ट आन्सर है, अप्सन डी करेक्ट आन्सर हो। Thank you. ल, option D right answer. Okay good, option D right answer, thank you. यति मात्रै कन्सेप्ट जान्नु है। मेन तपाईँहरूले यसमा के बुझ्नु भने वाटर इमेजको कन्सेप्ट के हो, अप एन्ड डाउन भन्ने चाहिँ जान्नुहोस् है। वाटर इमेज भन्ने के रहेछ, up and down, mirror image right to left. अब कन्सेप्ट जानेपछि काम गर्न सक्नुहुन्छ तपाईँहरूले। अप एन्ड डाउन तलको माथि सम्झेपछि काम गर्न सकिन्छ, यसमा त गाह्रो भएन। Thank you, यसमा गाह्रो भएन। जस्तो तपाईँले सिम्पल जानेकै कुराहरू यो टपिक तपाईँ सबैलाई आउने नै हो। Thank you. फोको हेर्नुहोस् त, फोको हेर्नुहोस् त, मिरर इमेज, मिरर इमेज भनेको के हो भने ठ्याक्कै रिफ्लेक्सन। सुषमा शाह ठिक छ, हो हुन्छ, हो ठिक छ। यसमा हेर्नुहोस् न, हामीले निकाल्दैछौँ मिरर इमेज। मिरर इमेज भनेको राइट टु लेफ्ट हो। राइट टु लेफ्ट भन्ने बित्तिकै हामी दिमागमा के लगाउँ भने 1965 यो INDOPA के टाइपको छ। राइट टु लेफ्ट भनेपछि ध्यान दिनु होला, यताको पार्ट यता आउँछ। यो यता आउनु भनेको मिनिङ यता के, यो प्याटर्नमा के आउनु हो, यो प्याटर्नमा के आउँदैछ भनेपछि यो दुई क्यान्सल। अब ए पनि आउँछ, ए यसरी आउँछ है। इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सको प्याटर्न त हो, यसमा रिफ्लेक्सन त हो। यसमा पी यसरी आउँदा पी को प्याटर्न यस्तो हुन्छ, भेरी गुड।
मिलाइसक्नु भएको छ। ओ यस्तो हुने भयो, डी हामीपट्टि यसरी आउँछ। यहाँसम्म लाग्छ अहिलेसम्म पुरा पुरा सेम नै सेम देखिन्छ। अनि एनको प्याटर्न पनि सेम छ, हेर्नु परेन। यो आई पनि सेम छ। 5 हेरौँ त, 5को पोजिसन हेऱ्यो भने अब आउने पालो 5मा। 5मा हेर्नुभयो भने यसमा पनि हामीले देख्छौँ उस्तै नै। अब 6 आउनु पर्यो। 6को बेस यो 6 यो प्याटर्न होइन, यो पनि भएन। 6 उल्टिँदा यो हुन्छ। राइट टु लेफ्ट कन्सेप्ट ध्यान दिनु होला। मिरर इमेज भनेको right to left, water image भनेको यो अप एन्ड डाउन। यो कन्सेप्टलाई ख्याल गर्ने है, यो कन्सेप्टलाई ख्याल गर्ने। ओके, thank you, good हुन्छ सुषमा, thank you नानी, everyone thank you so much, राम्रो भयो है। मेन यसमा तपाईँलाई कुनै समस्या भएन, सिम्पल कुराहरू मात्रै थियो। Water image up and down है सुधीर गुड बाबु, mirror image right to left, सामान्य कन्सेप्ट दिमागमा राख्ने काम गर्न सक्नुहुन्छ है त। सामान्य सिम्पल कुरा नै हो। हुन्छ हुन्छ, ल राम्रो छ। अब यता सिम्पल कुरा तपाईँलाई यहाँ देखाएँ मात्रै, यसपछि यहाँ निकालौँ भोलि त्यहाँ अहिले सरले तपाईँलाई खबर गर्नुहुन्छ, भोलिसम्म बिदा होला। यसमा अर्को सिम्पल हेडिङ, सानो हेडिङ छ। ल हेर्नुहोस्, यसमा म अहिले भर्खर आइडिया दिन्छु, केही छैन। त्यसमा म अहिले भर्खर तपाईँलाई आइडिया दिइहाल्छु है। यसमा अहिले भर्खर आइडिया दिइहाल्छु। यो figure formation and construction of figure है, figure formation and construction of figure. यसमा सामान्य फिगरको बनावट र त्यसको रचनासँग सम्बन्धित रहेर राखिएको यो क्वेसन तपाईँले पक्कै पनि मिलाउने जस्तो देखिन्छ। यसमा फिगर फर्मेसन भनेको कस्तो हो भने तपाईँलाई यक्समा विभिन्न टुक्राहरू दिएका हुन्छन्। यो दिएका टुक्राहरूलाई मिलाउँदा दिएको मध्ये कुन फिगर बन्छ भनेर हामी खोज्छौँ। केही छैन, प्र्याक्टिस गरे सकिन्छ। यो दिएको टुक्राहरू मिलाउँदा बन्ने भएकाले दिएका तिनटै टुक्रा हुनुपर्छ। यसमा यो छैन, त्यसो भए 2 नम्बर हुने कुरा भएन। यसमा हेऱ्यो भने यो ठ्याकको साइजको टुक्रा यहाँ छैन, यो पनि प्याटर्न छैन, यो पनि हुँदैन, यो यहाँ छैन, यो पनि हुँदैन। 1 2 3 4 नहुने कन्फर्म छ भने 1 हुन्छ भन्नलाई पनि समस्या हामीमा रहँदैन है, यसमा पनि समस्या रहेन। यसमा तपाईँहरू देख्नुहुन्छ, यसमा हामी देख्छौँ सिधै यसको आन्सरमा हेर्दाखेरि क्लियरली देख्न मिल्ने अप्सन हामीसँग के छ भने एउटा यो पार्ट टुक्रो छ, एउटा यो पार्ट छ, एउटा यो पार्ट छ, यसरी है। एउटा जस्ट ट्राई गर्नुहोस् त। ल हेर्नुहोस् त, ओके, ल हेर्नुहोस् है। यसमा हामी देख्छौँ यहाँ देखिएका टुक्राहरू। यसमा हेर्नु ल, कुनै कन्फ्युजन छ अगाडिको भने पनि यहाँ तपाईँले हेरेपछि स्पष्ट हुन्छ। यहाँ भएका चारवटा टुक्रा हेर्नुहोस् ल, यो मिलेर बन्ने भएको हुनाले यहाँका सबै टुक्रा हामी यहाँ देख्नुपर्ने हुन्छ। कहाँ छ भनेर हेऱ्यो भने जस्तो यो टुक्रो यहाँ नैर छैन, यो त हुने कुरै भएन। यो टुक्रो पनि यहाँ छैन, यो पनि हुने कुरै भएन। त्यसो भए यति मलाई ध्यान दिएर भन्नु, यो टुक्रो यहाँनिर छ, ठिक छ। त्यसो भए यसरी आएको साइज पनि हामीसँग हामी यहाँ ठ्याक्कै नै देख्यौँ। र अब के गर्नु पर्यो भने यसमा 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 हेर्नुहोला, यो साइजको टुक्रा र यो दुईटा टुक्रा हामीसँग यहाँनिर छ है। यसरी यो दुईटै टुक्रा यहाँनिर छ। यो टुक्रो पनि देख्यौँ, बाहिर गएको साइज पनि छ, यो दुईटै सानो साइज पनि छ। यो अनुसार अप्सन सी को आन्सर राइट हुन्छ है, अप्सन सी को आन्सर राइट हुन्छ। ठिक छ, यही भएकोलाई बनाएको हुनाले यसरी बुझ्ने। ल हेर्नुहोस् त के छ, सुधीर सन्तोष, ल गुड। यसमा हेर्नु है त 3 को के हुन्छ, यहाँ भएका यो यसलाई मिलाउँदा बन्ने हो। यसो भए 4 नम्बर त नहुने कन्फर्म नै छ, 4 नम्बर हुने कुरा भएन। त्यसो भए 4 हुँदैन भने यो दुईटा यो मिलाउँदा यो पनि बन्दैन। यसो हेर्नु न, दुईटा सानो ट्रायङ्गल एउटा स्क्वायर बक्स हो कि होइन, दुईटा मिल्ने भनेपछि त यसमा यो प्याटर्न मिल्ने एउटा यो टुक्रो छ, दुईटा सानो ट्रायङ्गल एउटा स्क्वायर बक्स एउटा यो प्याटर्न छ, दुईटा ट्रायङ्गल एउटा स्क्वायर एउटा यो प्याटर्न छ, दुईटा ट्रायङ्गल एउटा स्क्वायर बक्स एउटा यो प्याटर्न छ। त्यसो भए यिनीहरू चारवटा नै पार्ट हामी यहाँ देख्यौँ है। हुन्छ हुन्छ। अनिसा कसले भन्नुभएको छ, Kesari Kumari, thank you everyone, राम्रो छ, हुन्छ है, तपाईँले भनेको ठिक छ, ओके हुन्छ, गुड, ओके भेरी गुड। ल यसमा हेर्नुहोस् त, यसमा गुड, ओके राइट। ल यसमा दिमाग लगाउनु है त। कन्स्ट्रक्सन अफ फिगर भनेछ। कन्स्ट्रक्सन अफ फिगरमा हामीले यहाँ फिगर हामीलाई यहाँ दिएको छ टुक्राहरू 1 2 3 4 5 8 टुक्रा दिएको छ। यो दिएको पाँचवटा टुक्राहरूमध्ये स्क्वायर बनाउनु छ हामीले, कम्प्लिट स्क्वायर, ठिक छ, हामीले बनाउनु छ कम्प्लिट स्क्वायर। अब त्यसो हो भने सुन्नुहोस्, यसलाई हामी तिनवटा कुन कुन टुक्रा बनाउँदा मिल्छ भनेर हेर्दाखेरि के मेन लजिक हो भने यसमा भएका टुक्राहरूको साइजहरू हो। यसमा भएका टुक्राका तिनवटा साइजहरू एडजस्ट हुने खालको कम्बिनेसन हामी खोज्छौँ। त्यसको लागि यसो दिमाग लगाउनु, यो सबै स्ल्यान्टिङ पार्टमा छ, स्ल्यान्टिङ पार्टमा छ, 4 त आफैमा एउटा पूर्ण स्क्वायर छ, एउटाले मात्रै बन्ने त होइन। त्यसो भए 4 नम्बर टुक्रा कहीँ पनि फिट हुँदैन। सुधीर गुड। 4 नम्बर टुक्रा फिट हुँदैन भने 4सँग जोडिएका कुनै पनि नम्बर आन्सरको लागि उपयुक्त छैन, फिट भएन। त्यसो भए 1 र ए र बी क्यान्सल गरिदिनुहोस्। अनु thank you. त्यसो हो भने 1 नम्बर र 3 नम्बर सुन्नुहोस्, 1 नम्बर र 3 नम्बर हामीसँग यहाँ छ कि छैन? छ। 1 र 3 छ। त्यसो भए 1 र 3 छ भने 1 र 3 त दुइटै हुने कन्फर्म रहेछ, बुझ्नुभयो नि? 1 नम्बर र 3 नम्बर दुइटै टुक्रा हुने कन्फर्म रहेछ। 1 र 3 दुइटै हुने कन्फर्म हो भने यसो भए मलाई भन्नु, 1 र 3 सँग अब फिट हुने टुक्रा 2 हुन्छ कि 5 हुन्छ भन्ने कुरा हो, ठिक छ। 1 र 3 सँग फिट हुने टुक्रा 2 कि 5, यति भन्नु। 1 र 3 अलरेडी हुन्छ नै भने यसमा एडजस्ट हुने टुक्रा हेऱ्यो भने हामीले यसको एङ्गलको साइज हेरेर पनि मिलाउँदाखेरि गेस गर्ने 5 नम्बर टुक्रा नै हो। त्यसो भए अप्सन डी तर कहिलेकाहीँ झुक्किन सकिन्छ। झुक्किनु भयो भने एउटा सजिलो आइडिया छ, सुन्नु है त मैले के भन्छु। कन्फ्युजन भयो भने हेर्नुहोस् त, यसमा मेन तपाईँहरूले कुन टुक्राले स्क्वायर बन्छ भनेर पत्ता, कुन कुन मिलाउँदा बन्छ भन्ने कुरा चिन्हलाई कुन बन्दैन भन्ने थाहा पायो भने पनि इजी हुन्छ।
जस्तो यसमा म बनाउँछु त नापिदिनुहोस् न है। 4 नम्बर टुक्रोलाई आफैमा यो के छ, पर्फेक्ट स्क्वायर छ, चारवटा साइडले मिलेर बनेको छ। अब त्यसो भने त सबै स्ल्यान्टिङ टाइपको साइजहरू भइरहेको ठाउँमा यो पुरा स्ल्यान्टिङ नभएको साइज छ। त्यसो भए 4 नम्बरको टुक्रो, 4 नम्बरको टुक्रो कहीँ पनि फिट हुँदैन है। ओके, 4 नम्बर कहीँ हुँदैन भने अब आन्सर हुने पोसिबल 1 र सी र डीमा छ। 1 र 3 कमन छ भने 1 र 3 कन्फर्म हुने कुरा क्लियर छ। 2 र 5 मा कुन हुन्छ, मोटामोटी यसको साइज हेरेर गेस गर्न सकेर 5 भन्न सके ओके। यदि सकिएन भने के गर्ने, यो 1 र 3 कन्फर्म भने ठुलो चित्रमा स्क्वायर बनाउने, ठुलो चित्रमा स्क्वायर बनाउनुहोस् र हेर्नुहोस् त। ठुलो चित्रमा स्क्वायर बनाउनु भयो भने मैले अलिकति साइज भएको छ, यो ठुलो चित्रमा स्क्वायर बनाउनुहोस्, एउटा पर्फेक्ट स्क्वायर बनाउनुहोस्। त्यसपछि हेर्नुहोला ठुलो चित्रमा स्क्वायर बनेपछि अब हामी यहाँबाट यसरी हेर्छौँ र यो 1 नम्बर हो कि होइन, यो 1 नम्बर हो, यो 3 नम्बर आफै छ। त्यसो भए मलाई भन्नु यो साइज 5 नम्बर हो कि होइन, 5 हो कि होइन भन्नुहोस् त। यो साइज पक्कै पनि 5 नै हो, यो 5 नम्बर टुक्रा हो। त्यसो भए हामी 1 1 3 र 5 ले के बनेको छ, यो पर्फेक्ट स्क्वायर बनेको छ भन्ने कुरा क्लियर छ। 1 3 र 5 ले हुन्छ। हुन्छ, त्यो मिलाउनु जान्नु पर्यो है, मिलाउनु जान्नु पर्यो, ठिक छ, मिलाउनु जान्नु पर्यो। Thank you. अब यसमा हेर्नुहोस् त के गर्नुहुन्छ, यसमा के गर्नुहुन्छ तपाईँहरू, यसो दिमाग लगाउनु त, आफ्नो माइन्ड लगाएर हेर्नुहोस् त के हुन्छ। ल हेर्नुहोस्, यसमा एउटा कुरा दिमाग लगाउनुहोस्, जस्तो 1 नम्बर र 5 नम्बर यिनीहरू उस्तै प्रकारका टुक्राहरू हुन्, आइडेन्टिकल टाइपका जुन फिचरका टुक्राहरू छन्, यो दुईटै टुक्रा हुन्छ वा दुईटै टुक्रा हुँदैन के? दुईटै टुक्रा हुने सम्भावना 99% हुन्छ। 1 र 5 दुईटै भएको कति अप्सन छ हेर्नुहोस् त, 1 र 5 दुईटै भएको अप्सन कति छ, एउटा छ, एउटा छ। अनि अर्को तरिका पनि रहेछ, इजी तरिका, 2 नम्बर त यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, 2 त कमन रहेछ। 2 जुनमा पनि हुने टुक्रा हो, 1 र 5 आइडेन्टिकल टाइपको टुक्रा हो भने दुईटै युज गर्नु, यो दुईटाको साइजको ग्यापमा यो छिराउँदा मिल्यो। त्यसो भए यसरी बुझ्नु कुरा, यो स्क्वायर छँदैछ, सरी एउटा यो स्क्वायर छँदैछ, यसमा हेर्नुभयो भने तपाईँहरू देख्नुहुन्छ यसरी आएकोमा यो साइज यता ल्याउनुहोस्, यो 5 नम्बर भयो। यसलाई यति गर्ने बित्तिकै सुन्नु है, यसलाई यति गर्ने बित्तिकै यो 2 नम्बरमा छ भने यो कति नम्बरमा छ, 5 नम्बरमा छ। यो कति भयो, यसरी यो एकै हो, 5, यहाँ 5 राखिसकेको छु, 1 नम्बरमा छ, 1 नम्बरमा छ, 1 2 र 5, 1 2 5 ले बनाएको छ पर्फेक्ट स्क्वायर यसमा। सुधीर गुड बाबु है, 1 2 5 ले स्क्वायर बनाएको छ हो, त्यसमा गुड बी हुन्छ, भेरी गुड हो, राइट आन्सर दिनुभएको छ, thank you, thank you so much. ल यसमा हेर्नुहोस्, क्वेसनमा 3 मा कति के देख्नुहुन्छ, 3 मा एकचोटि हेर्नुहोस् त, क्वेसनमा 3 मा तपाईँहरू देखेको कुरा यसमा भन्नुहोला, 3 मा के देख्नुहुन्छ, क्वेसनमा 3 मा। ल यसमा हेरौँ, यसमा पनि तपाईँको माइन्ड लगाउँदा हुनेवाला छ। कसरी, यसो हेर्नुहोला, यसैमा यसलाई पुरा गर्नुभयो भने, किनकि 3 नम्बर सबैमा छ, 3 नम्बर सबैमा छ, सबै ठाउँमा 3 नम्बर छ, 3 नम्बर सबै ठाउँमा छ।
त्यसो भए 2 र 4 त आइडेन्टिकल टुक्रा हो, ठिक छ। 2 र 4 आइडेन्टिकल टुक्रा हो। त्यसो भए के हुने भयो? 2 र 4 आइडेन्टिकल टुक्रा हो भने यसमा यसरी हेर्नु होला, यसमा यहाँ हेर्नुहोस् है, ल यो 2 हो, यो 3 हो, यो 4 हो। 2 3 4 2 3 4 2 3 4। भेरी गुड, ठिक छ। यसरी प्र्याक्टिस गर्नु है, टुक्राहरू मिलाएर बनाउने भएको हुनाले सोधिरहेको हुन्छ है। जहाँ कम्पिटेटिभ एक्जामहरू राखिरहेको हुन्छ त्यसमा एकपटक आउने गर्छ, तपाईँहरूले त्यही अनुसार त्यहाँ प्र्याक्टिस गर्नु। यही आउँदाखेरि त्यस्तै साइजका टुक्राहरू नै आउने हुनाले अलिकति प्र्याक्टिस गर्दा सकिन्छ। हुन्छ हुन्छ, त्यही गर्दा हुन्छ, कमनलाई कम्प्लिट गर्दा राम्रो हुन्छ। मैले एउटा कुरा एक मिनट ल, पहिले यसको एउटा सानो डिस्कसन गरौँ है त। हामीले यसमा यहाँ हेडिङ छ arithmetical operation and Venn diagram भनेको छ। Arithmetical operation and Venn diagram, त्यो नै हुन्छ, त्यो नै हुन्छ। ल, हामीले मिरर इमेज वाटर इमेज आज हामी स्टार्टिङमै पढेका छौँ। वाटर इमेज भनेको up and down, mirror image भनेको राइट टु लेफ्ट हो। तपाईँ ढिलो आउनु भएको छ भने यो युट्युबमा लाइभ क्लास भएको हुनाले तपाईँ क्लास सकिसकेपछि युट्युबमा नेम इन्स्टिट्युट म्याथ क्लास हान्नु, सुरुको आजको भिडियो फेरि त्यहाँ सुरुदेखि हेर्नु है। ल, यसमै छ, तपाईँले हेर्न मिल्छ। मन्जिल, ल बाबा हेर्नु त, यो अर्थमेटिकल रिजोनिङ, अर्थमेटिकल अपरेसन भनेको छ। हुन्छ हुन्छ, मैले सबै सिक्वेन्स मिलाइरहेको छु, हतार नगर्नु है। Arithmetical operation and Venn diagram भनेको छ हेडिङमा, arithmetical operation and Venn diagram. पहिले अर्थमेटिकल अपरेसनको बारेमा हामी थोरै डिस्कसन गरौँ। अर्थमेटिकल अपरेसन भनेको ठ्याक्कै तपाईँहरूको हामीले सामान्य म्याथमेटिक्सै कुराहरू हो, यसलाई हामीले अलिकति छिटो ट्रिकी वेमा कसरी सल्भ गर्छौँ कति क्वेसनहरू भन्ने छ। इक्वेसन बिना पनि त्यो अनुसार हामी यहाँ सेटिङ गरिएको छ, यहाँ हेर्दै गर्नु है त। यसमा अर्थमेटिकल अपरेसन यो हेडिङमा हेर्नुहोस् त, यहाँ तपाईँको क्वेसनहरू यसमा राखिएको पनि छ। पहिलो क्वेसन थोरै 10 सेकेन्ड तपाईँको दिमाग लगाउनुहोस् त, कति गर्नुहुन्छ। ल ओके, ठिक छ, जस आइडिया लगाउनु भएको छ है, आइडिया लगाउनु भएको छ। Thank you thank you thank you. ल, यसमा यो हेडिङको क्वेसनमा हामीले हेरौँ अर्थमेटिकल अपरेसन भनेको छ। A number of friends decided to go picnic and plan to spend rupees 96.
पिकनिक जाने तयारी गरे र उनीहरूले कति खर्च गर्छन्? 96 रुपियाँ खर्च गर्ने रे। Four of them however did not turn up, चारजना नजाने भए। As a consequence remaining ones had to contribute ₹4 extra each भनेको अब चारजना नजाने भएकाले जति गए तिनीहरू प्रत्येकले 4 रुपियाँ एक्स्ट्रा तिर्नु पर्यो भने the number of those who attend the picnic was भन्छ है। The number of those who attend the picnic was, जो पिकनिकमा जाने कति थिए त? क्वेसन यस्तो भनेको के जम्मा पैसा उठाउने रे 96, चारजना पिकनिक नजाँदा प्रत्येकले 4 रुपियाँ बढी तिर्नु पर्यो भने कतिजना पिकनिक एटेन्ड भएका रहेछन् भन्ने क्वेसन हो। Better, very good. यसमा हामी अप्सन चेकिङलाई ध्यान दिनै पर्छ, नत्र यो क्वेसन धेरै कम्प्लिकेटेड फर्म हुन्छ। अब हेर्नुहोस् त, हो thank you. त्यसो मैले अप्सन ए लिएँ, मानौ 96 रुपियाँ पैसा उठाउने त हो, 8जना पिकनिक गए, ठिक छ। 8जना पिकनिक गए भने 8 12 8 96, हरेकजनाले 12 रुपियाँ तिर्नुपर्ने भयो, ठिक छ। 96 रुपियाँ लिएर पिकनिक जाने, अब पिकनिक जाने मान्छे 8जना भयो भने हरेकजनाले 12 रुपियाँ तिर्नुपर्छ। फेरि पनि के गर्नुहोस् भने यदि पिकनिक जाने मान्छे 8जना हो भने सुरुमा पिकनिक जान तयार हुने मान्छे 8 4 12 जना थिए, किनभने 8जना 4जना पिकनिक नजाँदा 8जना गए भनेको त टोटलमा 12जना हुनु पर्यो। 12जना पिकनिक गएको भए कति रुपियाँ तिर्नु पर्थ्यो? 12 8 96 रुपियाँ तिर्नु पर्थ्यो। अहिले चारजना नजाँदा जति गए उनीहरूले 4 रुपियाँ बढी तिर्नुपर्छ भनेको पहिला यिनीहरू 8 रुपियाँ तिर्थे, अहिले 12 तिर्छ भनेको यो 4 रुपियाँ भनेको हो। यही ग्यापिङ मिल्यो अप्सन एले। ल ओके गुड, यसमा हेरौँ त। Thank you thank you thank you. यति आइडिया यस्तो गरेको, अगाडि हेर्नु न, यस्तो गरेको। यसमा नि तपाईँहरू के कुरा ख्याल गर्नु भने नि, यसमा हामीले जम्मा जम्मी पैसा ल मानौँ 96 रुपियाँ उठाएर पिकनिक गए है। अब 8जना पिकनिक के भएको छ, क्वेसनले के भन्छ, पिकनिक 4जना नजाँदा प्रत्येकले कति रुपियाँ, 4 रुपियाँ बढी तिरेको। त्यसो भए के मान्नु पर्यो भने 96 रुपियाँ उठाए, 4जना नजाँदा प्रत्येकले 4 रुपियाँ बढी तिर्ने भनेको मिनिङ के हो भने अब मैले माने 8जना पिकनिक गए, यदि त्यसो भए 8जना पिकनिक गयो भने त हरेकजनाले 12 रुपियाँ तिर्नुपर्छ, 12 रुपियाँ तिर्नुपर्छ। अब हरेकजनाले 12 रुपियाँ तिर्नुपर्छ। अब मान्नुहोस् 96 रुपियाँ नै उठाउने हो, अनि सबैजना गएको भए त पिकनिक 8जना जाँदा 8जना पिकनिक एटेन्ड भए भने त सुरुमा पिकनिक जाँदा रेडी हो भने त 12जना हुनु पर्यो, किनकि 4जना पिकनिक नजाँदा पनि 8जना गए भनेको सुरुको अवस्थामा चाहिँ 12जना जान रेडी थिए। यसको अर्थ 12 8 96 भनेको हरेकले पहिला 8 रुपियाँ तिर्नु पर्थ्यो, अहिले 4 रुपियाँ बढी तिर्नुपर्छ। क्वेसनले भनेको कन्डिसन मिलेको छ यही अप्सनले, त्यही भएर अप्सन ए आन्सर राइट भएको हो है। बुझ्नुभयो? म्याथमेटिकल्ली हेर्नुभयो भने यक्स मानौँ 96 बाई यक्सजना पिकनिक गए, माइनस पहिला जाने सङ्ख्या यक्स प्लस 4, अहिले तिर्न पहिला तिर्ने पैसा बिचको फरक 4 रुपियाँ हो। यो इक्वेसन त गाह्रो हुन्छ, त्यही भएर यसरी गरेको। यसो हेर्नुहोस् त, हेर्नुहोस् त के गर्नुहुन्छ।
हेर्नुहोस् त्यहाँ, what is the product of all the numbers in a dial of telephone भन्छ। हेर्नुहोस् त बाबु, यहाँ अब तर यहाँ मेरो नेटको घरि के घरि के भइरहेको छ यसमा, थोरै अर्को डिभाइसमा। ल, भनेको डायल अफ टेलिफोन भन्ने बित्तिकै 0देखि 1 2 हुँदै 9सम्म नम्बर हुन्छ कि हुँदैन? प्रोडक्ट भनेको मल्टिप्लाई गर्ने हो, कति हुन्छ? 0 into 1 into 2 into गर्दै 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 कति 9सम्म 0 हुन्छ हो। यो सबैको एन्सर 0 भयो, ठिक छ, 0 भयो, सबैको 0 भयो हो, भनेको नन अफ this भयो, ठिक छ, नन अफ this भयो। ल
सर हजुर।
हजुर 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 हजुर,
सक्नुभयो हजुरले यो 2 नम्बरको?
सकेँ मैले, 2 नम्बर सकेँ।
हुन्छ सर, तपाईँको अलिकति थोरै समस्या छ भन्दै हुनुहुन्थ्यो, आजलाई यति गरौँ न। हुन्छ सर।
ल त्यसो भए हुन्छ नि त, आजलाई मैले यति नै गरेँ। त्यहाँ सरले तपाईँलाई इन्फर्म गर्नुहुन्छ। हामीले के गर्छौँ भने नेक्स्ट
यति हो सर गर्ने भनेको हामीले आज क्लास।
बाँकी।